यातायात व्यवसायीहरूको आन्दोलन फिर्ता भएपछि आज बिहानैदेखि सार्वजनिक यातायातका साधन चल्न थाले। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ र सेल्फ ड्राइभ सम्बन्धी नियमावली एक महिनाको लागि स्थगित। यातायात व्यवसायीहरूले आइतबार र सोमबार गरेको सार्वजनिक गाडी बन्दको मौका छोपी यात्रुहरूसँग बढी भाडा लिने राइड सेयरिङका 40 जना चालक ट्राफिक प्रहरीको कारवाहीमा। सुनसरीमा खोलाको बगरमा गाडेर राखेको अवस्थामा 1120 किलो गाँजा बरामद। भारत तस्करीका लागि तस्करको समूहले राखेको हुन सक्ने प्रहरीको अनुमान। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको समितिको बैठकमा एनआरएनलाई नागरिकता दिने विषयमा सरकारको धारणा माग। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको दिन प्रत्येक वर्ष जेठ 21 गते सार्वजनिक बिदा दिनुपर्ने राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको माग। यातायात व्यवस्था विभागद्वारा सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई 3 दिनका लागि बन्द गर्ने। सर्वोच्च अदालतद्वारा सार्वजनिक यातायातको क्षेत्रमा हडताल नगर्न यातायात व्यवसायीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी। पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको रिटमा सर्वोच्च अदालतको उत्प्रेरणको आदेश। विराटनगर महानगरपालिकाद्वारा आगामी जेठ 23 र 24 गते विराटनगर वीरेन्द्र सभागृहमा स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन गर्दै। काठमाडौँ महानगरपालिका 7 सिफलामा रहेको बाल व्यवसायी माध्यमिक विद्यालयले सिफल चौरमा भएको राजावादीको आन्दोलनको कारण पठन पाठन प्रभावित भएको भन्दै आन्दोलन स्थल परिवर्तन गर्न आग्रह। युवाका लागि अबको निकासा उद्यमशीलता, रोजगारी र सिप विकास भन्ने नाराका साथ कोशी प्रदेशमा राष्ट्रिय युवा परिषदको सम्मेलन सम्पन्न। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नाम झण्डा र चिन्ह दुरुपयोग गरिएकाले अब उपरान्त नगर्न नगराउन निर्वाचन आयोगको सचेत। विपक्षी दलहरूले संसद अवरोध कायमै राख्ने अडान नछाडेपछि प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित। आरसीबीले 18 वर्षमा पहिलो पटक इन्डियन प्रिमियर लिग IPL क्रिकेटको उपाधि हात पार्यो। र युरोपेली पत्रकार महासंघले इजरायली आक्रमणलाई पत्रकारहरूमाथिको अकल्पनीय नरसंहार भएको भन्दै सन् 2023 अक्टोबरदेखि गाजामा आक्रमणको क्रममा 200 पत्रकार तथा मिडियाकर्मीको हत्या भएको पुष्टि। हाम्रो दैनिक मुख्य समाचार हेर्न र सुन्नका लागि फेसबुक पेज, युट्युब च्यानललाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला।